हेलो भाइ, के छ? यसो ढोका सोका हेर्न, ढोकाहरू होला त, यसो ढोका सोका हेर्न कस्तो कस्तो छ ढोका? नमस्ते सर, ढोका त एकदम बबाल छ। कस्तो खालको ढोका चाहिने हजुरलाई? के यो दसैँ अगाडिको लागि चाहियो कि दसैँ पछाडिको लागि चाहिने हो? अनि के छ, सन्चै हुन्छ सर? कुन ठाउँदेखि लिएर आउनु भएको? कति पिस जति चाहिने सरलाई? नमस्ते भाइ, नमस्ते। मलाई धेरै होइन, त्यही 4-5 पिस चाहिएको, अहिले दसैँ अगाडि चाहिएको। यसो घर सर्ने बेला भएछ। कस्तो कस्तो छ ढोका यसो हेरौँ न। 4-5 पिस चाहिएको, अफर सफर छ भन्ने सुनेर राति छ होला नि त होइन? ल हेरौँ न त यसो ढोकाहरू। भइहाल्छ नि सर, के अरे ढोकाहरू त सर हेर्नु न, दसैँ अफर छ चलिरहेछ। हजुरलाई अब 4 पिस भन्नुभयो, दसैँ अगाडि चाहियो भन्नुभयो, अहिले लानुहुन्छ कि कहिले लानु?
हो, अहिले लाने नै हो, अहिलेको लागि नै हो।
अफर राम्रो राम्रो छ सर है। 25% सम्म डिस्काउन्ट दिइरहेको छौँ हामीले ढोकाको लागि चाहिँ। अब हजुरले यसो गर्नुहुन्छ भने हामी छौँ। यो चाहिँ टिक पेस्टिङ डोर भन्छ सर है। यो चाहिँ हामीले कलर सलर गरेर हजुरलाई दिन्छ। यो 3 इन्चीको सम्मको मोटाइ भएको, यो चाहिँ भेनियर लाग्छ यसमा होइन। हजुरले हेर्न सक्नुहुन्छ, एकदम बेस्ट क्वालिटीको, लुक्स पनि राम्रो आउँछ यसमा। पछि गएर तपाईँले कलर चेन्जहरू पनि गर्न सक्नुहुन्छ होइन। यो चाहिँ मेम्ब्रेनमा हो होइन। यो हजुरलाई मेम्ब्रेन ढोका भनेको चाहिँ अब हल्का सिम्पल खालको डिजाइनिङ, राम्रो खालको क्वालिटीमा, मेम्ब्रेन पनि राम्रो क्वालिटीको, वाटरप्रुफ सनलाइट प्रुफ गरेर हामीले दिइहाल्छ। त्यसमा तपाईँलाई फरकै पर्दैन आखिरीमा। लगभग तपाईँले 15 वर्षदेखि 25 वर्षसम्म मजाले पाउनुहुन्छ, यसमा केही डिफ्रेन्सै छैन सर। तपाईँलाई 4-5 पिस चाहिएको भने म बेटर हुन्छ। अनि यो चाहिँ हाम्रो टिकमै भयो, गणेशहरू पनि पाउनुहुन्छ, गणेश कलश भएको यो सिम्पल डिजाइनमा। यो नि यसमा अझै कलर गर्न बाँकी छ सर, यो नि बेस्ट लुक आउँछ। अनि यो चाहिँ अब हाम्रो राउटिङ ढोका भयो, लाइनिङबाट सिम्पलमा। अनि यो अहिले नयाँ चलेको डिजाइन छ, यो चाहिँ खतरा बुट्टाहरू अलिकति स्पेसल खालकै छ यसमा हामीसँग। अनि यो गणेश कलश भनेको चाहिँ यस्तो टाइपको सिङ्गल पल्लामा नि हुन्छ सर। अनि यो चाहिँ हाम्रो डबल पल्लामा हल्का डिजाइन, त्यही अनुसार लुक्स पनि बेटर छ, ब्युटिफुल छ एकदम, लुक्स पनि एट्र्याक्टिभ हुन्छ क्या। हजुरको घरमा लाउनु भयो भने चाहिँ एकदम सुइटेबल हुन्छ यो चाहिँ मेन डोरको लागि है सर।
यो चाहिँ कस्तो खालको ढोका हो भाइ?
हाम्रो मन्दिरवाला ढोका छ, ठ्याक्कै मन्दिर जस्तै घरमा एकदम सुइटेबल खालको रुममा देखिन्छ। यस्तै छ सर हामीसँग 25 वर्ष वारेन्टीवाला, फुल वाटरप्रुफ सनलाइट प्रुफ हुन्छ सर। भाइ तिमीले भन्न त भन्यौ 25 वर्षको होइन, के अब ग्यारेन्टी छैन त मुखले त होला नि, के बोलेर दिन्छौ र? पछि गएर प्रब्लम आयो भने यो त गोदाम जस्तो छ, अनि हामीले कम्प्लेन चाहिँ कहाँ गर्ने नि? होइन नि सर, त्यहाँ पारी टिम्बर ट्रेडिङ लेखेको सोरुम छ, हो त्यहाँ गएर हजुरले कम्प्लेन गर्न सक्नुहुन्छ होइन। तर हजुर कार्डै 25 वर्षको हामीले दिइसकेपछि त्यो फुल वाटरप्रुफ सनलाइट प्रुफ त्यसैमा हुन्छ। हजुरको साइज नेम अनुसार कम्पनीको छाप सहित लगाएर आउँछ, त्यसमा तपाईँ ढुक्क भएर लानुहुन्छ। 4-5 पिस चाहियो भने पुरै पर्फेक्टली गर्छौँ, इन्टेरियर मोडुलर किचन टिभी क्याबिनेटहरू पनि गरिरहेको हुन्छौँ। त्यही भएर तपाईँले ढुक्क भएर लानुहोस्, चिन्ता नगर्नुहोस् होइन। अब त्यस्तै हो, हामीले अब यो चाहिँ अहिले दसैँ अफरहरूको लागि निकालेको भएको कारणले अलिकति अब अर्जेन्ट चाहिनेहरूलाई फ्याक्ट्रीमा हामीले अर्डर दिन सकिएन नि त, त्यही भएर जस्ट यहाँ चाहिँ स्टकमा राखेर हामीले दिइरहेको छौँ सर। अहिले चाहिँ तपाईँ ढुक्क भएर लान सक्नुहुन्छ। कार्ड चाहिँ आउँछ, कार्ड प्रिन्टेड कार्डै आउँछ, तपाईँ त्यसमा फरक पर्दैन। अनि हाम्रो जस्तो हजुर जुनसुकै डिजाइन भनेर चुज गर्न पाउनुभयो त्यही अनुसारको हामीले दिन सक्यो है भाइ। ल ठिक छ नि त, मलाई यो मन्दिरवाला डिजाइन मन पऱ्यो मलाई, अनि यसमा तिमीले दिन सक्छौ भने यसमा देऊ न त, कति जति पर्छ होइन। यसो ठिकै छ नि त, अरू त खासै डिजाइन त त्यति छ नि त, सबै राम्रै छ होइन। अलिक बजेटले नि हेर्छ कि जस्तो लाग्छ, एकचोटि हेरौँ न त त्यही अनुसार होइन। सबै अब यसमा 4-5 पिस निकालिदिउँ त। ल यो हजुरलाई मन पऱ्यो भने एकदमै बेस्ट चोइस हो हजुरको। मैले 5000सम्म गरिदिन सक्छु सर तपाईँलाई यसमा, किनभने यो अब क्वालिटी त्यही अनुसार पऱ्यो, बिग्रेको 15 वर्षको ग्यारेन्टीमा आउँछ। हजुरलाई बेस्ट सुइटेबल पनि हुन्छ रुमको लागि, अहिले तत्काल लगेर हाल्नको लागि। हामीसँग मिस्त्री चाहिँ छैन अहिले होइन। अब हजुरले लगेर गर्नुभयो भने लगभग अहिले गाडी साडी भनेर पठाइदिन सकियो होइन। त्यही भएर हजुरले एकचोटि हेर्नु भएर हेरेर फाइनल गरेर भने तपाईँलाई नि बेटर हुन्छ। म नि अब बन्द गरेर जानु लाग्छ, आज लास्टचोटि भनेको, आज लास्टको दिन हो, यसो घरसम्म जानु पऱ्यो नि। ए हो र भाइ, घर चाहिँ कता पऱ्यो नि तिम्रो? ए सर मेरो सुनसरी हो सर, मेरो घर। ए सुनसरी त्यति टाढा हो? ए बाटो बन्द होला, अप्ठ्यारो छ, कस्तो छ बाटो? अब बाटो ठिकै छ भन्छन्, अब कहीँ कहीँ भयो, कहिले कहीँ अब सुक्खा पहिरो गएको थियो पहिले, अब अहिले हल्का खुलिएको छ भन्छन्, फेरि हामी चाहिँ अब लेहमा जानु लागेको, राम्रै छ बाटो त अहिले खुल्यो भन्ने सुनेको थिएँ, बाटो राम्रै होला, अब राम्रो जान्छौँ नि त। ल ठिक छ, मलाई यसैमा फाइनल गरिदिउ नि त, मलाई यो मन पऱ्यो होइन। 5000 चाहिँ अलिक महँगो, अलिक घट्दैन रेटहरू हुन्छ नि त सर। म यसैमा फाइनल गरिदिएँ हजुरलाई, लगभग त्यही 20,000 जति हुन्छ। हजुरले त्यति पेमेन्ट गर्नुभयो भने रिसिप्ट काटेर अब तपाईँले फिटिङ गरिसकेपछि चाहिँ दिन्छु म त्यो। वारेन्टी कार्डहरू चाहिँ फिटिङ गरिसकेपछि हुन्छ है सर। एडभान्स क्युआरै गरिदिनुहुन्छ कि क्यास दिनुहुन्छ सर?
हुन्छ भाइ, यसमै फाइनल गरिदियो, अब गर्दैन भने ठिकै छ नि त। हुन्छ, पछि कार्ड चाहिँ अब फिटिङ गरेर चाहिँ दिन्छु भन्छ। ल ठिकै छ, ल यसमै गरिदियो। ल क्यासै हुन्छ, क्यासै दिन्छु म, क्यासै गरिदिन्छु, मैले क्यासै लिएर आएको छु, क्युआर गर्दैन। हुन्छ, बिल रिसिभ काट्दौ अनि हुन्छ गाडी एउटा बोलाएर पठाइदियो नि त। ल तिमीलाई नि विजय दशमीको शुभकामना, राम्रो जानु है त। ल हुन्छ नि त सर, म यसैमा फाइनल गरिदिएँ हजुरलाई। ल भाइ ल पठाइदियो, अब राम्रो लाग्यो है, कुरा गरेर खुसी लाग्यो दसैँको मुखमा। ल विजय दशमी तिमीलाई पनि शुभकामना, नौदुर्गा भवानी रक्षा गरून्, अब राम्रोसँग जानु है त तिमी। ल बेस्ट अफ लक है भाइ। ल पेमेन्ट गरिदिइहालेँ, ल क्यास यो रिसिभ गर, अनि त्यो गाडी बोलाएर पठाइदिइहालेँ है त। ल हुन्छ सर, ल म रिसिभ काटेर दिन्छु। ल विजय दशमीको शुभकामना सर है, म निस्किन्छु अब, म गाडी बोलाएर यसो ढोका चाहिँ पठाइदिन्छु नि त सर। यो चाँडो भन्नुभयो है, हुन्छ सर हुन्छ। ल क्यास पेमेन्ट गरिदिनु भयो, रिसिभ काटिदिएको छ मैले, रिसिभ लिएर जानु। पछि तपाईँले फिटिङ गरिसकेपछि भन्नु होला, म वारेन्टी कार्ड बनाएर तपाईँलाई रेडी गरेर दिन्छु नि त। हुन्छ सर, यो ढोका 4-5 पिस मात्रै बाँकी थियो, तपाईँले लानुभयो, खुसी लाग्यो। ल भाइ ल मैले रिसिभ बिल पाएँ होइन, म आउँछु फेरि फेरि चाहिँ चिनिहाल्यो। अब के छ त, आएर आउँदै गरौँला, चाहिएको खण्डमा म लिन आइहाल्छु, तिमी चिन्ता नगर। ल भाइ ल नमस्ते सर, हस् हस्, फेरि फेरि आउँदै गर्नु होला, अरू पनि चाहियो भने भन्नु होला। हस् धन्यवाद सर, धन्यवाद।